के के सहयोग गरेको छ थाहा छ? हामीले तिमीहरूलाई ड्रेस दिन्छौँ है, कापी कलम दिन्छौँ, अनि पूर्वाधारको लागि यो घरहरू यो बिल्डिङहरू बनाइरहेको छौँ होइन, अनि टोयलेट बनाएका छौँ, अनि शिक्षकलाई तालिम दिन्छौँ, अनि स्कुल अफिसको लागि तिमीहरू शिक्षामा सुधार हुनलाई हामीले केही शैक्षिक सामग्रीहरू पनि दिन्छौँ, वर्षौँ पछि दिन्छौँ होइन। अहिले पनि आज पनि ल्याएको छु, अस्ति तिमीहरूलाई कापी कलम पनि बाँडिसक्यो होइन, ड्रेस पनि चाँडो आउँछ है।
अब नदिने।
हामीले तिमीहरूलाई दिने मात्र होइन, हामीले तिमीहरूबाट पनि लिनुपर्छ। थाहा छ तिमीहरूबाट के लिन्छौँ? तिमीहरूबाट के लिन्छौँ भने नतिजा लिन्छौँ। नतिजा भनेको पास मात्र भएर होइन, राम्रो अङ्क ल्याउनु पर्यो। राम्रो अङ्क ल्याउनलाई के हुन्छ, तिमीहरूले घरमा मेहनत गर्नुपर्छ। र तिमीहरूले भन्छ नि, सरहरूले पढाउनेहरू भन्छ नि, सरहरूले पढाएको मात्र नभएर स्कुलमा सरहरूले पढाए पनि घरमा तिमीहरूले पढ्नुपर्छ। बिहान बेलुका ट्युसनमा तिमीहरू होमवर्क लेख्छौ, अरू अरू कामहरू गर्छ नि, तर घरमा अलि मेहनत गर्नुपर्छ। मेहनत गरेपछि नतिजा राम्रो हुन्छ। नतिजा राम्रो भएपछि हामी पनि खुसी हुन्छौँ, ताकि हामीले तिमीहरूलाई फेरि अझै सहयोग गर्नलाई अझै थप अहिले शिक्षकहरू राखेछ नि, अझै तिम्रो शैक्षिक सुधारको लागि हामी वर्षौँ पछि समस्या, तपाईँहरूको समस्या के छ भनेर यहाँ सोध्छौँ।
जो जान्छ भने सुन्दैन नि कुरा, के पनि सुन्दैन नि।
किनकि शैक्षिक सुधार हुनलाई तिमीहरूलाई के के थप गर्ने, तिमीहरूको नतिजा राम्रो आयो भने हामी फेरि पनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ। नतिजा राम्रो आएन भने तपाईँहरूको सहयोग गर्दै गर्दै
घट्दै जान्छ, बढ्दै जान्न, जो पढ्दैन उसले
त्यसले गर्दा तिमीहरूले नतिजा राम्रो ल्याउनलाई तिमीहरूले मेहनत गर्नुपर्छ, सधैँ स्कुल आउनुपर्छ। स्कुल आएपछि केही न केही कुरा सिकिन्छ। बिरामी भएपछि आउनै पर्छ भन्ने छैन, कहिले कहिले बिरामी हुन्छ होइन, तर स्कुलमा आउँदाखेरि अनुशासित हुनु पर्यो। तिमीहरूको अनुशासित भनेको कसो भने एउटा विद्यार्थीको गहना हो भन्छ, हो होइन? गहना भनेको गाडीमा झुन्ड्याउने होइन, तिमीहरूले पालना गर्ने हो, आफ्नो व्यवहारमा उतार्ने हो। व्यवहारमा उतार्नलाई के गर्नु पर्यो? अहिले टोपी लागेको छ, टोपीहरू सबै फुकाल्नु पर्यो, टोपीहरू लाउन मिल्दैन। यो स्कुलको ड्रेस होइन नि, टोपी ड्रेस हो कि हिउँ पर्छ भन न, कि पानी पर्छ, जाडो छ, टोपी नलाउने कसैले। केटीहरूले रिबन लाउने, रिबन कि आफ्नो हाउस होला, दुई चुल्टे बाँध्ने, अनि भोलिदेखि टोपी कसैले नलाउने स्कुलमा आउँदाखेरि। अब तिमीहरू कहिले कहिले परम्परागत अनुसार हुन्छ भनेपछि स्कुलभन्दा बाहिर गर्ने, भित्र गर्न मिल्दैन। परम्परा अनुसार तपाईँले सेतो टोपी लाउनु पर्छ हुन्छ नि, त्योहरू चाहिँ स्कुलभित्र लाउन नमिल्ने हो। यो एउटा ड्रेस होइन। तपाईँहरूको ड्रेस भनेको एक रूपता बन्छ, थाहा छ नि, सबै एउटै देख्ने। अनुशासन भनेको त्यही हो। ड्रेस राम्रोसँग सबैले ड्रेस लाउनु पर्यो, सरसफाइ हुनु पर्यो, केटाहरूले कपाल छोटो पार्नु पर्यो, केटीहरूले दुई चुल्टे बाँध्नु पर्यो। त्यो छोडेको होइन, यसरी छोडेर राख्नु होइन, बाँध्नु पर्यो र रिबन लाउनु पर्यो। केटीहरूले कानमा त्यो के भन्छ अर्को एउटा लामो लामो के के लगाउँछ, त्योहरू लाउने होइन।
झुम्का
अनुशासन, विद्यार्थीले अनुशासन पालना गर्नु पर्यो, अनुशासन रहनु पर्यो, सरबाट हल्का डर हुनु पर्यो। डर नभए पनि डर हुनु पर्यो। डर भएन भने केही पनि कुरा सिक्दैन सरबाट। अनि सरहरूले तपाईँहरूलाई पढाउँछ नि बिहान बेलुका, बिहान बेलुका स्कुलमा पढाउँदाखेरि तिमीहरू दोष दिन्छौ नि, सरले पढाएन, सरले पढ पढ मात्रै भन्छ भन्छ।
अझै यो घुम्दै त उता
अब तिमीहरूले पाठ पढाएपछि त्यसपछि पढ पढ त भन्ने हो, हो कि होइन? अब तिमीहरूले पढेर केही आफूले नबुझेको नजानेको सरलाई 100 चोटि सोध न, अनि सरले पढाउनै पर्ने बाध्यता हुन्छ। तिमीले सोध्ने तिम्रो अधिकार कुरा हो, सरले सिकाउने कर्तव्य हो, त्यो तिमीहरू थाहा पाउनुपर्छ। सरलाई नजानेको सोधिराख्ने, केही पनि नसोध्ने, अनि के तिमीहरूलाई सरले पढ पढ त भन्नु पर्यो होइन? त्यसले गर्दा नतिजा राम्रो ल्याउने। यो वर्षदेखि हामी धेरै तयारी गर्छौँ हामी, किनकि माथिबाट दाताबाट पनि त्यो के भन्छ हाम्रो एउटा बजेट पनि घटाउँदै आएछ, त्यो अनुसार अब तपाईँहरूले नतिजा राम्रो ल्यायो, हामी सहयोग थप गर्छौँ। अझै शिक्षक पुग्दैन, शिक्षक थप गर्छौँ, अझै सामग्री पुग्दैन, सामग्री थप गर्छौँ।
तिमीहरूको नतिजा राम्रो आएन भनेपछि हामी के गर्छौँ? हामी सरलाई पनि भन्दैनौँ, सरहरूले पढ्ने पढाउने काम मात्र हो, ताकि हामी उहाँहरूको ड्युटी हामी हेर्छौँ। तर छ नि तिमीहरूको ड्युटी भनेको पढाइ राम्रो हुनु पर्यो, नतिजा राम्रो ल्याउनु पर्यो। यदि नतिजा राम्रो ल्याएन भने अर्को वर्षदेखि हामी घटाउँछौँ। हाम्रो एउटा सहयोग गर्ने छ नि, अब नास्ता दिइरहेको छु, म नास्ता काटिदिन्छु होइन, कापी कलम घटाइदिन्छु। शिक्षक हाम्रो त्यहाँबाट सहयोग गरेको शिक्षक छ नि, अहिले यहाँ कतिजना छ? दुईजना शिक्षक गरेछ होइन, एउटा कासा सहयोग गरेको छ। अब भोलि शिक्षक घटाइदिन्छु। तिमीहरू नतिजै राम्रो ल्याउँदैन भनेपछि त्यो शिक्षक दिएर के गर्ने, सहयोग गरेर के गर्ने? हाम्रो माथि हामीले पनि माथि पेस गर्नुपर्छ। तिमीहरूले राम्रो गरेपछि हामीलाई जागिर पाउने हो, हामीलाई पनि तिमीहरूले गर्दा हामीलाई पाएको है, हामी पनि काम गर्न सजिलो हुन्छ। तिमीहरूले राम्रो गरेन भने हामीलाई पनि काम गर्न गाह्रो हुन्छ, अनि घटाउँदै जाने। कुरो बुझ्यौ? अब तिमीहरूले राम्रो पढाइ गर्नुपर्छ, मेहनत गर्नुपर्छ, घरमा गएर स्कुलमा त गर्नै पर्छ होइन, सधैँ स्कुल आउने, बिहान बेलुका ट्युसनमा राम्रोसँग पढ्ने, अनि घरमा गएर पनि मेहनत गर्ने है। ल धन्यवाद।